आज चाहिँ मैले हजुरहरूको लागि जापानिज भाषाको सबैभन्दा महत्त्वपूर्ण कुरा, सिक्नै पर्ने कुरा लिएर आएको छु। यदि हजुरहरूले N5 pass गरिसक्दा पनि सेल्फ इन्ट्रोडक्सन प्रष्ट भन्न सक्नुहुन्न भने अवश्य पनि यो भिडियो हेर्नुहोला र N5 पढ्दै गर्नुभएको विद्यार्थी र नयाँ विद्यार्थीहरूको लागि यो भिडियो अझै महत्त्वपूर्ण रहेको जानकारी गराउँदछु। यस्तै यस्तै नयाँ भिडियोको लागि युट्युबमा गई DIPESH SUBEDI Subedi search गरी सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई दबाई अलमा सेलेक्ट गर्नुहोला।
अब हामी आजको विषयवस्तुतर्फ लागौँ। जापानिज भाषामा आफ्नो परिचय भन्दा सबैभन्दा पहिला आइसाचु अर्थात् अभिवादनको आवश्यकता पर्दछ। जस्तै सुरुमा हाजिमेमासिते ओहायो गोजाइमास र समयअनुसार यसलाई कोन्निचिवा र कोनबानवा पनि भन्न सक्नुहुनेछ। त्यति भनिसकेपछि तपाईहरू आफ्नो कम्मरभन्दा माथिको भागलाई निहुराउनुहोस् र फेरि पहिलाकै पोजिसनमा आउनुहोस्। अबको पालो भनेको आफ्नो नाम बताउने हो। जापानिज भाषामा नाम भन्दाखेरि सुरुमा लास्ट नेम अथवा थर र त्यस पछाडि आफ्नो नाम भन्नुपर्ने हुन्छ। यो भिडियोमा चाहिँ म आफ्नो नाम युज गर्दैछु, तपाईहरूले भन्नुपर्दा चाहिँ आफ्नो नाम युज गरेर भन्नुहोला। जापानिज भाषाबाट नाम भन्दा यी तीन तरिकाले भन्न सकिन्छ, जस्तै वातासी वा सुबेदी दिपेसु देश र अर्को रहेको छ वातासिनो नामाए वा सुबेदी दिपेसु देश र अर्को पोलाइट फर्म युज गर्दाखेरि चाहिँ वातासी वा सुबेदी दिपेसु तो मौसिमास हुन्छ। नाम पछाडि आफ्नो उमेर भन्नुपर्ने हुन्छ, जस्तै वातासी वा हाताची देश। जस्तो कि तपाईहरू कति कति वर्ष हुनुभयो त्यति त्यति वर्ष भन्नुपर्ने हुन्छ। जस्तो कि म 20 वर्ष भएँ भने मैले हाताची भने तपाईहरूले भन्नुपर्दा वातासी वा आफ्नो उमेर देश भन्नुहोला। अबको पालो भनेको एड्रेस भन्ने हो। एड्रेस दुई प्रकारका हुन्छन्, जस्तै पर्मानेन्ट एड्रेस र टेम्पोररी एड्रेस। टेम्पोररी एड्रेस अहिलेको एड्रेस भन्नुपर्दा वातासी वा इमा काठमाडौँ नि सुन्दे इमास भन्न सकिन्छ। पर्मानेन्ट अथवा जन्मस्थान भन्नुपर्दा स्युसिन वा आफ्नो जिल्लाको नाम देश भन्ने हुन्छ। यदि तपाईँ काठमाडौँमा जन्मिनु भएको छ भने स्युसिन वा काठमाडौँ देश भन्न सक्नुहुन्छ। अब चाहिँ तपाईँले आफ्नो पढाइ भन्नुपर्ने हुन्छ। यदि तपाईँले +2 पास गर्नुभएको छ भने वातासी वा कौकौ ओ सुचुके सिमासिता भन्न सक्नुहुन्छ। र यदि तपाईँले युनिभर्सिटी पास गर्नुभएको छ भने तपाईँले वातासी वा दाइगाकु ओ सुचुके सिमासिता भन्न सक्नुहुन्छ। यदि तपाईँहरू पढ्दै हुनुहुन्छ भने र आफू पढिरहेको लेभल बताउन चाहनुहुन्छ भने वातासी वा आफू पढिरहेको लेभल प्लस एनक्यू सित्तैमा थप्न सक्नुहुनेछ।
अबको पालो भनेको स्युमी अर्थात् हबी भन्ने हो। तपाईहरूलाई के गर्न मनपर्छ त्यो तपाईहरूले भन्न सक्नुहुन्छ। जस्तो कि मलाई फुटबल खेल्न मनपर्छ भने मैले वातासी नो स्युमी वा साक्का ओ सुरुकोतो देश भन्न सक्छु। यदि तपाईहरूलाई नाच्न मनपर्छ भने तपाईहरूले नाच्न मनपर्छ पनि भन्न सक्नुहुनेछ, जस्तै वातासी नो स्युमी वा दान्सु ओ सुरुकोतो देश। यदि तपाईहरूको हबी अरू अरू छ भने वातासी नो स्युमी वा आफ्नो हबी प्लस देश गर्ने। अब अन्त्यमा जिकोसोकाईको सबैभन्दा महत्त्वपूर्ण भाग, जस्तो कि सुरुमा गरिने अभिवादन जस्तै अन्त्यमा पनि अभिवादन गरिन्छ। यदि तपाईँले जिकोसोकाईको सम्पूर्ण पाठ भन्नुभयो र अन्त्यमा यो भन्नु भएन भने तपाईँको जिकोसोकाई अपूर्ण र अधुरो रहन्छ। अन्त्यमा तपाईँहरूले दोजो योरोसिकु ओनेगाइसिमास भन्नुपर्ने हुन्छ। फेरि म एकपटक सुरुदेखि नै जिकोसोकाई भन्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोला।
はじめまして、おはようございます。私の名前はスベリティペスです。अथवा私はスベリティペスと申します。私は20歳です。私は大学を卒業しました。今、カトマンズに住んでいます。でも、出身はチタウンです。私の趣味はサッカーをすることです。どうぞよろしくお願いします。आजको यो भिडियोलाई यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। यस्तै यस्तै नयाँ भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।